लिची टिप्न जाँदा यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
सो अल राइट गाइज होइन, हामीले चाहिँ लिची टिप्यौँ अनि त्यसपछि खायौँ। अनि टक्क आँपतिर हेर्न गएको, आँप कस्तो रहेछ भनेर हेर्न गएको त आँप त खतरा फले रहेछ गाइज होइन, यति धेरै थियो नि आँप चाहिँ। अनि टक्क हामी चाहिँ आँप हेऱ्यौँ अनि उनले चाहिँ कतातिर आँप फलेछ भनेर हेर्दै थियो झार्नको लागि चाहिँ। अनि आँप चाहिँ यस्तो खतरा फले रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि हामी त्यसपछि लिची टिप्न लाग्यौँ होइन, लिची चाहिँ हल्का हल्का काँचो पनि थियो, हल्का हल्का पाकेको पनि थियो। अनि हामीले सोधेर टिप्न लाग्यौँ लिची चाहिँ। अनि टक्क पालो आयो अब टिपेको लिचीलाई खाने। ल शुभमले चाहिँ यहाँ बसेर खाँदै थियो। अनि चाहिँ यता केटाहरूले चाहिँ आँप हेर्दै थिए कता छ भनेर। अनि रिम चाहिँ टक्क आँप झार्न लाग्यो, तर त्यसले हानेको झरेन। त्यसपछि फेरि हामी लिची टिप्न आयौँ। लिची टिपेपछि हेर्नु मास्ति मास्ति त पाकेकै थियो। अनि तलतिर चाहिँ हल्का हल्का काँचै थियो। अनि टक्क रिमले मलाई लिची दियो, अनि टक्क खायौँ। अनि लिचीहरू खाएर लाग्यौँ हामी काममा। त्यसपछि चाहिँ हामीले ड्रागन फ्रुटको झार टिप्ने गोड्नेदेखि लिएर काम गर्दै बस्यौँ। अनि हल्का फोटो भिडियोहरू पनि सुट गऱ्यौँ, किनकि पछि प्रेजेन्टेसनको लागि चाहिन्छ नि त। अनि उसले चाहिँ टक्क भ्लग गर्दै थियो मेरो मोबाइलबाट।
र हामीले चाहिँ आधा जति लगभग लगभग खनेर सकिसकेका थियौँ र यसको फाइनल रिजल्ट चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। र आजको लागि यति नै, अब नेक्स्ट भ्लगमा भेट्नु होला। लभ you guys, subscribe गर्न चाहिँ नबिर्सिनु होला है त।